नमस्कार, सुदूरपश्चिम न्यूजमा स्वागत छ। म सरिता चन्द। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। यो हो न्यूज नेपाल टेलिभिजन। सुदूरपश्चिम न्यूज सुरु गरौं हेडलाइन्सबाट। कैलालीको चुरे क्षेत्रमा पानीको संकट बढ्दै पानीको मुहान सुक्न थालेपछि खानेपानी आपूर्तिमा समस्या। महेन्द्रनगरमा अतिक्रमित सार्वजनिक जग्गा खाली गर्ने अभियान जारी। 150 बढी अवैध संरचना भत्काइयो। बाजुरा महोत्सव स्थलका स्टलहरूमा अखाद्य वस्तुको बिक्री भइरहेको पाइयो। गुनासो बढेपछि अनुगमन। र बाजुराको बुढीनन्दामा निशुल्क स्वास्थ्य शिविर सञ्चालन। पहिलो दिन नै करिब 800ले सेवा लिए। अब सुदूरपश्चिम न्यूज विस्तारमा। कैलालीको चुरे क्षेत्रमा केही सातादेखि खानेपानीको अभाव बढ्दै गएको छ। गत चैत्रदेखि पटक पटकको वन डढेलोका साथै वर्षेनी बढिरहेको वन फडानी, जलवायु परिवर्तन आदि कारणले चुरे क्षेत्रमा खानेपानीको समस्या बढिरहेको स्थानीयको भनाइ छ।
हरेक गर्मीयाममा पानीको मुहान सुक्दै गएपछि कैलालीको चुरे क्षेत्रमा खानेपानीको सङ्कटको अवस्था सिर्जना हुने गरेको छ। हरेक वर्ष चैत्रदेखि जेठ असार महिनासम्म चुरे गाउँपालिकाको अधिकांश गाउँमा खानेपानीको हाहाकार हुने गरेको छ। गर्मीयाममा वन डढेलो र वर्षायाममा बाढी र पहिरोका कारण चुरे गाउँपालिकाभरि नै खानेपानीको समस्या सिर्जना हुने गरेको छ। चुरे गाउँपालिकाका वीरबहादुर बोहराका अनुसार यस वर्ष खानेपानीको अभाव चर्को रहेको छ। खानेपानीको मुहान सुक्दै गएपछि स्थानीय बासिन्दाहरू खोलाको पानी उपयोग गर्न बाध्य भएका छन्।
समस्या छ सर, धारा छैन, के छैन, पुरानो जीर्ण अवस्थाको चाहिँ खानेपानी छ। त्यसमा न वडाबाट न पालिकाबाट न प्रदेशमा कहीँबाट चाहिँ के मर्मत सम्भार हरेक किसिमका योजना केही छैन सर। मुहान सुकेर खतम सर, मेरो तरकारी बारी सुक्यो, सन्तोला सुकेर त्यो पहेँला भइसक्यो, एकदम लास्टै छ। पानीको त साह्रै समस्या छ। काहीँ लिफ्टिङ खानेपानीको व्यवस्था गरिदिए मात्र मुहान छैन सर, यहाँभन्दा माथि छैन, छैन सर।
मुहान छैन है?
पालिकासँग पनि निवेदन त गरेकै हो, हामीले दिएकै छौँ, वडामा गरेकै छौँ, कसैले चाहिँ उ गरेको छैन अहिलेसम्म। अब खै के गर्छ।
चैत्रदेखि जेठ महिनासम्म खानेपानीको अभावका कारण स्थानीयले निकै समस्या भोग्दै आएका छन्। पानीको मुहानको उचित व्यवस्थापनको कमीका कारण पनि समस्या थपिएको अमर बहादुर बोहरा बताउनुहुन्छ।
यत्रो टङ्की छ। हामीले यो कति सालमा चाहिँ 64-65तिर चाहिँ हामीले समुदायबाट हालेर बनाएको हो। खानेपानीको त यो ठाउँमा साह्रै समस्या हो। जनता थोरै भयो, योजना बढी लाग्ने हो भन्छन्। अब 18 भनेपछि 18 ती 2 घर ती 20 25-30 घर छन् त हम बासिन्दा त। त्यस्तो अवस्था छ सर। अब खै।
चुरे गाउँपालिकाकै धनादेवी शाह खानेपानी अभावका कारण स्थानीय बासिन्दाले खोलाको दूषित पानी उपयोग गर्न बाध्य भएको बताउनुभयो। चुरे गाउँपालिकाका अध्यक्ष चक्रबहादुर बोकटी जलवायु परिवर्तनका साथै वन फडानी, भूक्षय, पहिरो, वन डढेलो लगायतका कारणले गाउँपालिकाका अधिकांश स्थानमा खानेपानीको समस्या बढेको बताउनुभयो।
अहिले जलवायु परिवर्तनले असर ल्यायो, विषादी युज, जलवायु परिवर्तन हैन, डढेलो, विभिन्न कुराले अब यो गर्दाखेरि मान्छेको जनघनत्व पनि बढ्दै गयो, पुरानो पानीले नभ्याउने भयो, अनि रिचार्ज पोखरीहरूको अभाव, अनि जनचेतनाको अभाव, पानीको सतह यहाँ मात्र होइन विश्वभरि नै घटिरहेको छ। यो भोलि विकराल समस्या आउन सक्छ।
गाउँपालिकाका अध्यक्ष बोकटीले पानीको अभावको समस्या कम गर्नको लागि पानीको मुहान संरक्षण र पानी रिचार्ज सँगै थोपा सिँचाइ कार्यक्रम लागू गरिएको जानकारी दिनुभयो। उहाँले विभिन्न सङ्घ संस्थाको सहयोगमा जनचेतना बढाउने तथा पानीका मुहान वरिपरि वृक्षारोपण गरेर मुहान संरक्षण गर्ने कार्य अघि बढाइएको बताउनुभयो।
र चुरे गाउँपालिकाले अब ग्रेपसँग र थुप्रैसँग संस्थासँग साझेदारी गरेर रिचार्ज पोखरीहरू सञ्चालन गर्ने, थोपा सिँचाइहरू युज गर्ने अब कृषिमा, अनि सोइल ट्याङ्कीहरू निर्माण गर्ने, अनि वृक्षारोपण गर्ने, अनि मुहानहरूको संरक्षण गर्ने, जनचेतना जगाउने जस्ता थुप्रै कामहरू गाउँपालिकाले विभिन्न सङ्घ संस्थाहरूसँग मिलेर काम गरिरहेको छ।
न्युज नेपाल टेलिभिजन सुदूरपश्चिम प्रदेश ब्युरो धनगढीका लागि मोहन जोशीको रिपोर्ट।
कञ्चनपुरको भीमदत्त नगरपालिका वडा नम्बर 4 को बजार क्षेत्रमा अवैध रूपमा बनाएका 150 बढी संरचना हटाइएको छ। स्थानीय प्रशासनको सहयोगमा नगरपालिकाले सार्वजनिक जग्गामा अवैध रूपमा निर्माण गरिएका संरचनाहरू हटाउने कार्य जारी रहेको छ। लामो समयदेखि महेन्द्रनगर नगर विकास समितिको स्वामित्वमा रहेको बजार क्षेत्रका जग्गा भाडामा दिएर मिले महत्वमा निर्माण भएका पक्की संरचना हटाउने काम जारी रहेको नगरपालिकाले जनाएको छ। भीमदत्त नगरपालिकाले अवैध रूपमा लिजमा जग्गा लिएर व्यवसाय गर्ने घरधनीहरूलाई जेठ 14 गतेभित्र नगरपालिकालाई चाबी बुझाउन अल्टिमेटम समेत दिएको छ।
14 गतेसम्मका लागि दोस्रो सूचना प्रकाशित गरेका छौँ, जुन सूचना अनुसार व्यक्तिले आफूले प्रयोग गरिरहेको भवन खाली गर्नका लागि हामीले आह्वान गरेका छौँ र मलाई लाग्छ त्यो अभियान सफल हुन्छ र अहिले त्यो खाली गर्ने क्रम पनि अगाडि बढिसकेको छ र त्यसपछि हामीले त्यो संरचनाहरू यदि उहाँहरूले आफूले सबै आफ्नो सामान हटाएर चाबी हस्तान्तरण गर्छन् भनेपछि त्यो पनि चाबी लिने हो र चाबी यदि आनाकानी गर्छन् त्यो हटाउनका लागि भने त्यो संरचना हामीले तोड्छौँ र यदि अब हामीले ठिक छ यो तोडेर खेर जानुभन्दा नगर विकास समितिले आफ्नो मातहतमा लिएर भोलिका दिनमा जे पनि गरोस् भनेर आफूले माया मारेर जुन चाबी हस्तान्तरण गर्नुहुन्छ त्यसको चाबी लिने हो र त्यो भित्रै सामान छ भनेपछि त्यसको चाबी हामी लिँदैनौँ, त्यो अतिक्रमणलाई हामी तोड्छौँ र त्यसपछि भोलिका दिनमा त्यो संरचनालाई मापदण्ड अनुसार छ कि छैन के गर्ने भन्ने कुरा हामीले सर्वदलीय अनि सबै मान्यहरू बसाएर एउटा नगर विकास समितिले एउटा बैठक गर्ने र त्यो बैठकको निर्णयअनुसार भोलिका दिनमा के गर्ने भन्ने विषयमा पछि छलफल हुन्छ। तर ती व्यक्तिहरूले नै पाउँछन् भन्ने त्यसमा 100% पनि आधार छैन।
भीमदत्त नगरपालिकाले एक सातादेखि निरन्तर अवैध संरचना हटाएर सार्वजनिक सम्पत्तिको संरक्षण कार्य गरिरहेको छ। स्थानीय प्रशासनले बाल संगठन र खाद्य संस्थाको जग्गामा बनेका अवैध संरचनाहरू हटाइसकेको छ। स्थानीय प्रशासनले महेन्द्रनगर विकास समितिको जग्गामा अवैध रूपमा बनाएका संरचना भत्काउने प्रक्रिया अघि बढाएपछि व्यापारीहरूले त्यसको विरुद्ध सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। सर्वोच्च अदालतले सो रिट खारेज गर्दै महेन्द्रनगर नगर विकास समितिका केही पूर्व अध्यक्ष तथा कर्मचारीहरूलाई कारबाहीको दायरामा ल्याएपछि स्थानीय सरकारलाई अवैध संरचना हटाउने बाटो खुलेको हो। नेपाल प्रेस युनियन सुदूरपश्चिम प्रदेश समितिको प्रदेश सम्मेलन शनिबारदेखि धनगढीमा सुरु भएको छ। सुदूरपश्चिम प्रदेश नेपाली कांग्रेस संसदीय दलका नेता एवं पूर्व मुख्यमन्त्री कमलबहादुर शाहको प्रमुख आतिथ्यतामा सम्मेलन सुरु भएको हो। सम्मेलनमा कांग्रेस सुदूरपश्चिम प्रदेश कमिटिका महामन्त्री तथा प्रदेश सभा सदस्य मेघराज खड्का, पूर्व मन्त्री तथा प्रदेश सभा सदस्य प्रकाश बहादुर देउवा, नेपाल प्रेस युनियनका केन्द्रीय वरिष्ठ उपाध्यक्ष प्रेम केसी, केन्द्रीय उपमहासचिव रविन्द्र सुवेदी, केन्द्रीय उपाध्यक्ष प्रेम चुनारा, ट्रेड युनियन कांग्रेसका प्रदेश अध्यक्ष ज्ञानेन्द्र बहादुर शाह लगायतले मन्तव्य व्यक्त गर्नुभएको छ। 100 जनाभन्दा बढीको सहभागिता रहेको भेला नेपाल प्रेस युनियनका सुदूरपश्चिम प्रदेश समिति अध्यक्ष मनमोहन स्वारको अध्यक्षतामा सञ्चालन भइरहेको छ। सम्मेलनको पत्रकार महासंघको यही जेठ 26 गते हुने निर्वाचनका लागि रणनीति तय गर्ने प्रदेश अध्यक्ष मनमोहन स्वारले बताउनुभयो।
बाजुराको सदरमुकाम मार्तडीमा जारी बाजुरा महोत्सव स्थलमा म्याद गुज्रेका खाद्य सामग्री बिक्री वितरण भइरहेको पाइएको छ। वैशाख 28 गतेदेखि सुरु भएको बाजुरा महोत्सवका स्टलहरूको अनुगमनका क्रममा म्याद नागेका खाद्य सामग्री फेला परेको बताएको छ। महोत्सव स्थलका स्टलहरूमा म्याद गुज्रेका खाद्य वस्तुहरू बिक्री भइरहेको पाएपछि बरामद गरेर नष्ट गरिएको बताएको छ। बढीमालिका नगरपालिकाका उपप्रमुख नन्दा थापाले महोत्सव स्थलमा म्याद सकिएका खाद्यवस्तु बिक्री भइरहेको भन्ने गुनासोका आधारमा गरिएको संयुक्त अनुगमनका क्रममा म्याद नागेका खाद्य सामग्री भेटिएको जानकारी दिनुभयो। उहाँले म्याद गुज्रिएका दालमुठ, मिठाई लगायतका खाद्य सामग्री बरामद गरी नष्ट गरिएको बताउनुभयो। नगर उपप्रमुख तथा बजार अनुगमन समिति संयोजक थापाको नेतृत्वमा नगरपालिकाका जनप्रतिनिधि, सहायक प्रमुख जिल्ला अधिकारी रूपक मण्डल, वडा नम्बर 2 का वडाध्यक्ष डमर महत र वडा नम्बर 8 का वडाध्यक्ष चन्द्रबहादुर थापा, प्रहरी लगायत सरोकारवाला निकायले महोत्सव स्थलको संयुक्त अनुगमन गरेको थियो। खाद्य अधिकार सञ्जाल बाजुराका अध्यक्ष लक्ष्मी राज पाध्यायले व्यापारीहरूले महोत्सव स्थलका स्टलहरूमा मात्रै नभएर जिल्लाका विभिन्न बजारहरूमा समेत गुणस्तरहीन सामान बिक्री भइरहेको बताउनुभयो।
बाजुरा जिल्लामा पछिल्लो चरण बाजुराका विभिन्न बजारहरूमा चाहिँ यो म्याद गुर्जिएका सामानहरू पर्याप्त मात्रामा पाउने गर्छ। यहाँको सहायक प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा हुने अनुगमन टोली र स्थानीय तहका उपप्रमुखको तथा उपाध्यक्षको नेतृत्वमा हुने अनुगमन टोलीहरूले धेरै ध्यान नदिँदा बाजुराका बजारमा पर्याप्त मात्रामा पाइने यो अखाद्य वस्तुहरू चाहिँ बिगबिगी भएको छ। यसलाई चाहिँ नियन्त्रणका लागि सम्बन्धित निकायको ध्यान जाओस् भन्ने हामी खाद्य अधिकार कर्मीहरूको सुझाव छ र यसै क्रममा हिजो मात्रै हामीले एउटा विषयवस्तु उठाएका थियौँ र यो बाजुरामा हालै चलेको महोत्सवमा पनि पर्याप्त मात्रामा गुणस्तरहीन मिठाईहरू, दालमोटहरू, चक्लेटहरू पर्याप्त मात्रामा पाइएको थियो। यसले गर्दा समग्र बाजुरेली नागरिक तथा आम नागरिकको स्वास्थ्यमा चाहिँ खेलबाड भएको।
कैलालीको घोडाघोडी नगरपालिका वडा नम्बर 5 मा शुक्रबार मोटरसाइकल दुर्घटनामा 39 वर्षीय चनकलाल चौधरीको निधन भएको छ। बिहिबार राति घोडाघोडी नगरपालिका वडा नम्बर 5 डोके बजारमा से 4 प 1430 नम्बरको मोटरसाइकल र सुप प्र 0101 प 9744 नम्बरको मोटरसाइकल एक आपसमा जुधेको जिल्ला प्रहरी कार्यालय बैतडीले जनाएको छ। दुर्घटनामा सुप प्र 0101 प 9744 नम्बरको मोटरसाइकल चालक चनकलालको निधन भएको प्रहरीले जनाएको छ। दुर्घटनामा गम्भीर घाइते चनकलालको बाँकेको कोहलपुर मेडिकल कलेजमा उपचारका क्रममा निधन भएको थियो। दुर्घटनामा अर्को मोटरसाइकलमा रहेका दुईजना घाइते भएका छन्। घाइतेमध्ये एकजनाको स्थानीय घोडाघोडी अस्पतालमा उपचार भइरहेको छ भने अर्कोको धनगढी स्थित निसर्ग अस्पतालमा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। बझाङको जयपृथ्वी नगरपालिका वडा नम्बर 8 मा पढाइ मेला भएको छ। पढाइ मेलामा वडा नम्बर 8 का 5 विद्यालयको सहभागितामा हाजिरी जवाफ र चित्रकला प्रतियोगिता, हिसाब दौड, श्रुति लेखन, पढाइ प्रतियोगिता लगायतका कार्यक्रम भएका थिए। प्रगतिशील युवा समाजको आयोजना तथा वर्ल्ड भिजन इन्टरनेसनल नेपालको आर्थिक सहयोगमा समावेशी तथा गुणस्तरीय शिक्षा परियोजना अन्तर्गत पढाइ मेला आयोजना भएको प्रगतिशील युवा समाजका फिल्ड अधिकृत शिवराज रोकाएले जानकारी दिनुभयो। फिल्ड अधिकृत रोकाएका अनुसार परियोजना लागू भएका 2 वडाका सामुदायिक विद्यालयमा मासिक रूपमा पढाइ मेला सञ्चालन हुँदै आएको छ। डडेलधुराको अजय मेरु गाउँपालिकामा शुक्रबारदेखि निशुल्क योग विज्ञान शिविर सुरु भएको छ। अजय मेरु गाउँपालिकाको आयोजना र पतञ्जलि योग समितिको सहयोगमा शुक्रबारदेखि सुरु भएको योग शिविर 7 दिनसम्म चल्ने जनाएको छ। अजय मेरु गाउँपालिकाका अध्यक्ष उमेश प्रसाद भट्टले हरेक दिन बिहान 5 बजेदेखि 6:30 बजेसम्म योग शिविर सञ्चालन भइरहेको बताउनुभयो। बाजुराको बुढीनन्दा नगरपालिका कोल्टी आधारभूत अस्पतालमा निशुल्क स्वास्थ्य शिविर सञ्चालन भएको छ। बुढीनन्दा नगरपालिका 11 पाइला नेपाल र गेटा आँखा अस्पताल कैलालीको संयुक्त आयोजनामा सञ्चालित निशुल्क स्वास्थ्य शिविर आज शनिबारसम्म चल्नेछ। स्वास्थ्य शिविरमा आँखा, नाक, कान, घाँटी र दन्त रोग सम्बन्धी उपचार सेवा प्रदान गरिने नगर प्रमुख जनक कुमार बोहराले बताउनुभयो। स्वास्थ्य शिविरको पहिलो दिन 798 जनाले स्वास्थ्य सेवा पाएका छन्।
एक एक पाइला नेपालका व्यवस्थापन डाक्टर अशोक पाण्डेका अनुसार आँखा रोग सम्बन्धी नाम दर्ता भएका 629 जनामध्ये 472 जनाको जाँच गर्नुको साथै 98 जनाको मोतियाबिन्दुको शल्यक्रिया गरिएको छ। त्यस्तै दन्त रोग सम्बन्धी नाम दर्ता भएका 124 जनामध्ये 50 जनाको दाँत निकालिएको छ। त्यस्तै नाक र कान घाँटी रोग सम्बन्धी दर्ता भएका 202 जना बिरामीमध्ये कान रोगका 7 जना बिरामीको शल्यक्रिया भएको नगरपालिकाले जनाएको छ। स्वास्थ्य शिविरमा बाजुराका 4वटा पालिकाका साथै छिमेकी जिल्लाहरू हुम्ला, मुगु र कालीकोटबाट समेत सेवाग्राहीहरू कोल्टी पुगेका छन्। बाजुरादेखि काठमाडौँसम्म सुविधा सम्पन्न एयर कन्डिसन्ड बस सेवा सञ्चालनमा आएको छ। सुन्दर सुदूरपश्चिम यातायातले आधुनिक सुविधा सहितको बस सेवा सञ्चालन गरेको जनाएको छ। बस सेवाको मार्तडीमा एक कार्यक्रम बीच पूर्व मन्त्री कर्णबहादुर थापाले उद्घाटन गर्नुभयो। हामी सुदूरपश्चिम न्युजको अन्त्यमा आइपुगेका छौँ। समाचार सक्नुअघि हेडलाइन्स पुनः एकपटक। कैलालीको चुरे क्षेत्रमा पानीको सङ्कट बढ्दै पानीको मुहान सुक्न थालेपछि खानेपानी आपूर्तिमा समस्या। महेन्द्रनगरमा अतिक्रमित सार्वजनिक जग्गा खाली गर्ने अभियान जारी, 150 बढी अवैध संरचना भत्काइयो। बाजुरा महोत्सव स्थलका स्टलहरूमा अखाद्य वस्तुको बिक्री भइरहेको पाइयो, गुनासो बढेपछि अनुगमन। र बाजुराको बुढीनन्दामा निशुल्क स्वास्थ्य शिविर सञ्चालन, पहिलो दिन नै करिब 800ले सेवा लिए। आजका लागि सुदूरपश्चिम न्युज यति नै। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। हामीलाई भने बिदा दिनुहोस्। नमस्कार।